ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ तराईको आन्दोलनका बारेमा। पश्चिम तराईमा सङ्घीय सीमाङ्कनमा थारू समुदायको टुक्र्याइएकोमा आक्रोश देखिन्छ। थारू समुदाय भनिरहेको छ सके कैलाली कञ्चनपुरलाई पनि बाँके बर्दियातर्फको प्रदेशमा पारिदेऊ, सक्दैनौ कैलालीको थारू बहुल क्षेत्रसम्म भए पनि मिलाइदेऊ। पूर्वका मधेसी समुदाय भनिरहेका छन् प्रस्तावित प्रदेश नम्बर 2लाई चुरे पहाडको फेदी र झापासम्म तन्काइदेऊ। यी मागका बारेमा दलहरू भन्दा पनि दलका केही नेताहरूको अडान हावी रहेको बताइन्छ। देश चलिरहेको छ, नेताहरू आआफ्नै अडानमा छन्। चाहे ती संविधान बनाउन लागि परेका दलका नेता हुन् वा आन्दोलनरत पक्षका नेता नै किन नहुन्। यसै परिदृश्यमा हामी पूर्वी तराईको रिपोर्टिङका लागि हानिएका थियौँ काठमाडौँबाट। पूर्वी तराईमा सबैभन्दा पहिले हिंसात्मक आन्दोलन भएको थियो सप्तरीको भारदहमा। भारदहको भारी भएको मन यस्तो छ, यो हेर्नुहोस्।
मोटरसाइकल तथा रिक्साहरू फाटफुट्ट चले पनि राजमार्गमा सवारी साधन लगभग शून्य छन्। प्राय पसलहरू बन्द छन्। स्थानीय चिया पसल वरिपरि टहलिरहेका छन्। दृश्य सामान्य छ, स्थिति पनि सामान्य देखिन्छ सप्तरी भारदहको। हामी पूर्वी मधेसको पछिल्लो अवस्था बुझ्न पछिल्लो समय निकै चर्चामा रहेको सप्तरीको भारदह पुगेका थियौँ। प्रहरीको गोली लागेर घाइते भएका 15 वर्षीय किशोर दीपक कुमार शाह 1 गतेको त्यो कहाली लाग्दो घटनाको यसरी सम्झना गर्छन्।
त्यहाँ प्रहरीहरूबाट लडाइँ भइरहेको थियो अनि म रोडको उतापट्टि ठाडा भएर हेरिरहेको थिएँ। अनि प्रहरीहरूको आँसु बम अनि सटिहाल्यो नि, अनि गोली फायरिङ गर्न थाले। जब उनी हामीहरूको सङ्कटमा छौँ त्यसपछि गोली फायरिङ गरे।
ए, तिमी चाहिँ के गरिरहेको थियौ त्यो बेलामा?
हेरिरहेको।
कहाँ बसेर?
ऊ सडकको उतापट्टि।
ए, अनि कहाँ लाग्यो तिम्रो टाउकोमा लाग्यो गोली?
यहाँ लागेको।
भदौ 1 गते गोली लागेर ज्यान गुमाएका राजीव राउतको घर शोकमा डुबेको छ। विवाह गरेको 3 वर्ष पनि नबित्दै पति वियोगमा परेपछि राजीवकी पत्नी अर्धचेत अवस्थामा छिन्। शोकमा छन् सबै, निशब्द छन् परिवारजन। परिवारमा कहिल्यै नपुरिने पीडाको पोखरी खनेर गए राजीव। लक्का जवान राजीव गुमाएको भारदहले यी किशोरको मुहार हेरेर सन्तोष लिने गरेको छ। गोली लागे पनि धन्न उनको ज्यान जोगियो। विद्यार्थी दीपक कुमार न आन्दोलनकारी थिए न कुनै राजनैतिक दलका कार्यकर्ता नै, तर यिनलाई पनि आन्दोलनका भिडले सोरेर आन्दोलनकारी बनायो। 9 कक्षामा अध्ययन गरिरहेका यी किशोरको टाउकोमा लागेको शारीरिक चोट त ठिक हुनेछ, तर भारदहको आन्दोलनले यिनको मन मस्तिष्कमा निम्त्याएको तरङ्ग कहिल्यै शान्त हुने हो यसै भन्न सकिन्न। दीपक जस्तै थुप्रै विद्यार्थी तथा किशोरहरू राजनीतिक आन्दोलनको मारमा परेका छन्। एकातिर मधेसका जनताको अधिकार माग गर्दै आन्दोलन भइरहेको, अर्कोतिर विद्यालयहरू ठप्प छन्। लगातारको बन्द हडतालले विद्यार्थीको भावी बाटो नै अन्यलमा परेको छ। संविधान निर्माण र सङ्घीय सीमाङ्कनप्रति पूर्वी तराईमा पछिल्लो समय सल्किएको आक्रोशको लप्काले सप्तरीलाई पनि छोपेको हो। भदौ पहिलो साता निकै असामान्य बनेको भारदहको स्थिति बिस्तारै सामान्य जस्तो देखिन्छ। भारदहमा देखिएको सामान्य स्थितिलाई आधी आउनु पूर्वको सन्नाटाका रूपमा आन्दोलनकारीले अठ्याउने गरेका छन्। भदौ 1 गते प्रहरीको गोली लागेर स्थानीय राजीव राउतको ज्यान गएपछि सप्तरी निकै आक्रोशित भएको थियो। सरकारले मृतकको परिवारलाई उचित राहत दिने, मृतकलाई शहीद घोषणा गर्ने लगायत 6 बुँदे सहमति भएपछि सप्तरीको भारदह सम्हालिने प्रयासमा छ। आन्दोलन चलिरहेको छ। प्रहरी प्रशासन र आन्दोलनकारी दुवै संयमित देखिन्छन्। सडकमा केही बन्दकर्ता तथा राजनैतिक दलका कार्यकर्ताहरू सक्रिय देखिन्छन्। कतिपय स्थानीय भने नेताहरूले संविधान दिन्छु भनेर पटक पटक झुटो बोलिरहेकोमा आक्रोशित छन्। संविधान आज दिन्छु भोलि दिन्छु भन्दै वर्षौंसम्म जनतालाई झुटो बोलेको र आश्वासन पूरा गर्न नसकेको उनीहरूको गुनासो छ। 2064को मधेस आन्दोलन ताका भएको सम्झौता कार्यान्वयन नभएको भन्दै भारदहवासीले चित्त दुखाएका छन्।
के भन्न चाहनुहुन्छ सबैलाई सुझाव तपाईँ भन्नुहोस् त, कसरी जाँदा राम्रो हुन्छ?
जस्तो कि अब उहाँहरू चाहिँ संविधान सभा मार्फत चाहिँ राम्रो ल्याउँछु भनेर चुनावमा चाहिँ आउनुभयो। चुनाव गरेर यो खेल जस्तो भइरहेछ, आज लेख्छु संविधान, आज लेख्छु संविधान, तर कति दिन लगाइदियो, अहिलेसम्म केही भएकै छैन। अहिले जारी गर्छु, अहिले जारी गर्छु भन्दैछन्, खेल खेलिँदैछन्, तर अहिलेसम्म केही अतो न पतो, संविधानको केही अतो पतो छैन। अब सबैलाई समेट्ने गरी हाम्रो मधेसी लगायत सबै आदिवासी जनजातिहरूलाई सबैलाई समेट्ने गरी यस्तो संविधान ल्याइदिनु पर्यो कि सबैको हकहितमा राम्रो होस्। फेरि हाम्रो यो चाहिँ आन्दोलनको रूप चाहिँ कहिले नहोस्, यही चाहना छ हाम्रो।
हस् हस्, धन्यवाद।
भदौ 1 गते भएको घटनालाई बिर्सने प्रयास गरिरहेका भारदहवासीले सबैलाई समेट्न सकिने संविधानको प्रतीक्षा गरिरहेका छन्। सरकारले तत्काल मधेसको माग सम्बोधन गरेर आन्दोलन र त्रास रोक्नुपर्ने भारदहका जनताको माग छ। हरेक नेपालीले स्वीकार गर्न सक्ने संविधान बनाउन नेताहरू गम्भीर भए आन्दोलन गर्नै नपर्ने स्थानीय नेता तथा कार्यकर्ताहरू बताउँछन्।
हामी चाहिँ सरकारसँग यति मात्रै भन्न चाहन्छौँ कि हाम्रो माग जति सक्दो चाहिँ पुरा गर्नु पर्यो, नत्र यो हिंसा चाहिँ रोकिदिनु पर्यो। हामीहरूले पनि गरिब जनताले पनि निकास दिनु पर्यो, नत्र योभन्दा पनि बढी चाहिँ तपाईँको झन् जटिल समस्या हुन सक्छ।
अब सरकार पनि एक ठाउँमा छ होइन, अरू राजनीतिक दलहरू पनि छन् नि, जो जस्तो तपाईँहरूसँगै राजनीति गर्न आउने सबै नेताहरू हुनुहुन्छ नि, उहाँहरूलाई केही सुझाव छ तपाईँहरूको?
नेताहरूलाई पनि हामी भन्छौँ, यहाँ घटनाहरू धेरै घटिसकेछ, यहाँ हाम्रो मान्छे पनि मरिसकेको छ, यहाँ तपाईँ हेर्दै हुनुहुन्छ सबै थोक बन्द छ। त्यही भएर हामी नेताहरूले पनि भन्न चाहन्छौँ, जति सक्दो हाम्रो माग चाहिँ पुरा गरिदिनु पर्यो, हाम्रो आवाजलाई सुनिदिनु पर्यो।
सुझाव यही दिन्छु, हामी सबै मधेसी जनतालाई राम्रोसँग लाग्नु, राम्रो गरोस् और राम्रो संविधान लेख्नुहोस्, जब कि हाम्रो सबै जनतालाई अधिकार दिनुहोस् और दियोस्। और सबैभन्दा पहिला यो कुरा हो कि संविधान जारी गर्नुपर्छ भने हाम्रो मधेसी समुदायको जति मागहरू छ त्यति पुरा गर्नुपर्छ।
जनमत अनुसारको, जनताको भावना अनुसारको संविधान बन्नुपर्छ भन्ने अब सबै जनताको भावना हो। जनता अब पार्टीले एक किसिमले तपाईँको संविधान सभामा आफ्नो घोषणापत्रमा उल्लेख गरे अनुसार जनमत प्राप्त गरे, तर त्यहाँ संविधान सभामा गएपछि त्यो जनमत कुन आधारमा प्राप्त गरेको त्यो आफ्नो आधारै बिर्सेपछि, जनताले जे भनेर मत दिए त्यो नै बिर्सेपछि त्यो अहिले जुन मधेसमा मात्र होइन, थारूले मात्र होइन, मुस्लिमले मात्र होइन, तपाईँको नेपालमा बसोबास गर्ने 75% 80% जनताले विरोध गरिरहेको छ।
तराईमा भइरहेको आन्दोलनमा घुसपैठ भएको र राजनैतिक आन्दोलनको नाममा आतंक सिर्जना गर्न खोजेको कतिपय समूह पनि तराईमा सक्रिय भइरहेको सुरक्षा निकायको विश्लेषण छ।
यस्ता राजनीतिक आन्दोलनको बीचमा कतिपय व्यक्तिले फाइदा उठाउन सक्छन्। सामान्य नागरिकको माग तथा आन्दोलनभित्र आपराधिक समूह प्रवेश गर्न सक्छ। त्यसतर्फ हरेक राजनीतिक दल तथा सुरक्षा निकाय सँगसँगै स्थानीय नागरिक पनि सचेत हुन जरुरी छ।
तर भारदहका नेताहरूले भने आफ्नो आन्दोलनमा बाहिरका मान्छेहरू कोही पनि नआएको दावी गरेका छन्। आन्दोलनमा त्यस्ता गलत तत्त्वहरूले फाइदा उठाउन सक्नेतर्फ आफूहरू सचेत रहेको पनि आन्दोलनकारीहरू बताउँछन्।
भेदभाव गरिरहेछ। अब हामीहरूको पूर्वज सद्यौँदेखि तपाईँको नेपाली छ, तर यहाँ नेपाली जस्तो तपाईँको समानता गरिरहेको छैन, धेरै विभेद छ। यहाँ के छ तपाईँको सबै पार्टीको मान्छेहरू छन्, तर यो तपाईँको अहिले जुन मधेसी मोर्चाले तपाईँको यो आन्दोलनको नेतृत्व गरिरहेछ, यो तपाईँको कुनै पार्टीको नेतृत्व होइन, सम्पूर्ण मधेसीको मुक्तिको लागि यो नेतृत्व गरेको छ। त्यसै कारणले यसमा सबै पार्टीको मान्छे एउटा मधेसी भावना लिएर यो तपाईँको लड्नको लागि तयार छ।
भारदह मात्रै होइन, सिराहाको लाहान पनि संयम देखिन्छ। प्रदर्शन र विरोधका कार्यक्रम भइरहे पनि सुरक्षाकर्मी र प्रदर्शनकारी दुवै संयम देखिन्छन्। यदि समयमा अहिलेको राजनैतिक समस्या समाधान नगर्ने हो भने पूर्वी तराईलाई पनि आन्दोलनको रापले छुन सक्छ। हरेक राजनैतिक दल संवेदनशील हुन जरुरी छ।
जनताको स्वामित्व बिना कुनै संविधानको अर्थ रहन्न। जायज माग छन् भने तिनलाई पूरा गर्नुपर्दछ। माग अनुचित छन् भने तर्कपूर्ण र विवेकशील ढङ्गले खण्डन गर्न आवश्यक छ।
पाङ्न पुच्छरका तर्क र शैलीले मुलुकलाई झनै विनाशतर्फ डोर्याउने निश्चित छ। पराईको चासो बढिरहेको छ। भाइ फुटे गौवार लुटे हुन नदिन बेलैमा सचेत हुनैपर्छ। काठमाडौँ निदाएको हो भने बिउजिन आवश्यक छ। जागेकै छ भने के गरिबसेको छ जनताले थाहा पाउन आवश्यक छ। हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.